हेलो, फेरि आएँ म लाइभ। यो चाहिँ हाम्रो प्रतिनिधि सभा माननीयहरूको चाहिँ शपथ ग्रहण कार्यक्रम हो। यो भिडियो चाहिँ मैले हाउस अफ रिप्रेजेन्टेटिभको युट्युब, आधिकारिक युट्युब च्यानलबाट चाहिँ हेरेर आएको छु, सँगै लाइभ पनि आएको छु है। यो कार्यक्रममा चाहिँ अब देखाइरहेको छ, कसरी शपथ लिनुभयो है, के के भयो त्यो पनि देखाइरहेको छ। यो के हो सोधौँ, हेर्नुहोस्, यसरी भएको हो। आजको शपथ ग्रहण कार्यक्रम चाहिँ यसरी भएको है। हेरौँ। माननीयहरू छन् है, प्रचण्डजी, अनि साइडमा उहाँकै आजको शपथ ग्रहण कार्यक्रम। यो शपथ 5-5 वर्षमा हुनुपर्ने, योपालि चाँडै भयो है। यस्तो हेऱ्यो भने त मैले अब कर्मचारी हुँदाखेरि शपथ लिएको चाहिँ मलाई नि याद आयो है। मैले नि शपथ लिएको है जागिर खानुभन्दा अगाडि। अब नेताहरूले पनि आज शपथ खाए है, के कसरी खाए हेरौँ अनि कम्पेयर गरौँ, मैले कसरी शपथ खाएँ, मेरो शपथ अनि कर्मचारी, मेरो भन्नाले कर्मचारी, निजामती कर्मचारीहरूको शपथ अनि जनप्रतिनिधिहरू माननीयहरूको शपथ चाहिँ कति भिन्नता हुन्छ, त्यो पनि एकचोटि आकलन गरौँ, हेरौँ है। म उतिखेर बरु मेरो शपथ, मैले खाएको शपथ पत्र चाहिँ म खोजौँ, मोबाइलमा खोजिरहेको छु है बरु म। मैले चाहिँ शपथ कसरी खाएको थिएँ भन्दाखेरि, शपथ छ कि छैन, मैले मसँग राखेँ। शपथको फोटो लिनु छ क्या मैले नि। मैले शपथ भेटाएँ है। अब मैले चाहिँ शपथ कसरी खाएको पहिला म भनिहालौँ है। अनि त्यसपछि उहाँ हाम्रा माननीयज्यूहरूको चाहिँ शपथ हेरौँला। अब मेरो चाहिँ निजामती ऐनअनुसार होइन, अब अनुसूची 6 थियो है। अनुसूची 6 कोमा चाहिँ नियम 20सँग सम्बन्धित भनेर है, शपथ ग्रहण फारमको नमुना भनेर चाहिँ त्योमा थियो है। अनुसूची 6 नियम 20सँग सम्बन्धित छ। मैले चाहिँ शपथ यस प्रकारले खाएको थिएँ निजामती कर्मचारीको हैसियतमा चाहिँ, म पंकज जोशी ईश्वरको नाममा शपथ लिन्छु कि निजामती कर्मचारीको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान विवेकले जानी बुझीसम्म इमान, धर्म तथा कर्तव्य सम्झी देश र सरकारप्रति वफादार रही भय, पक्षपात वा द्वेष नराखी लोभ, लालच, मोह मुलाहिजा नगरी अनुशासनमा रही निजामती सेवा नियमावली 2050 तथा प्रचलित कानुनको व्यवस्थाको अधीनमा रही आफ्नो कर्तव्यको पालना गर्नेछु। मलाई ज्ञात हुन आएको कुनै सरकारी गोप्य कुरा अधिकृत व्यक्तिलाई बाहेक अरू कसैलाई पनि म सेवामा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन भनेर चाहिँ मैले शपथ खाएको थिएँ है। अब हाम्रो माननीयज्यूहरूको शपथ चाहिँ सुनौँ है। म अब यो डाइरेक्टली स्किप गरेर चाहिँ यो माननीयहरूको शपथमा चाहिँ जाउँ है। अब यो चाहिँ अब सुरु हुनुभन्दा अगाडि देखाइरहेको है। अब सानो हलमा चाहिँ, मल्टिपर्पज हलमा चाहिँ आयोजना भएको थियो। सानो अब संसद भवन त के गर्नु, जलाइहाल्यो है, नजलाउनु पर्ने होइन, उटपटाङ काम त गरिहाल्छु, त्यस्तो नगर्नुपर्ने। अब ल ठिकै छ, जे भयो भयो, आज शपथ कार्यक्रम पनि भइसक्यो विगतमा, अब त्यसरी नकोट्याउँ। शपथ ग्रहण कार्यक्रम चाहिँ हेरौँ है। इन्ट्री भइरह सबै केटाहरूको, युवाहरूको इन्ट्री भइरह, धेरै युवाहरू आइसके, आइरहेछन्।
ज्येष्ठ सदस्यहरू पनि छन्, आइसकेका छन् धेरै है। बेलुन बेलुन, अब बेलुन भन्छ अब त माननीयज्यू आयो आयो, ल ल ल ल ल, सबै उठे है, हेडमास्टर आयो जसरी सबै उठे। ठिक छ, ल ठिक छ ठिक छ, नाइस नाइस। यसरी चाहिँ अब सञ्चालन भएको रहेछ आज शपथ ग्रहण। लगभग लगभग सबै आइसक्यो, बाँकी छ क्या हो? सभापतिज्यू खै त, सभापति रवि दाई खै? ए हाम्रा प्रचण्डजी हो, प्रचण्डजीबाट याद आयो है, 2063 को चुनाव पछिको चाहिँ अलि ख्याल गरौँ है। अहिलेका राजसभाका हाम्रा लिडरहरू तपाईँ जस्तै तपाईँभन्दा बढी बहुमत यो व्यक्ति, यो हाम्रा यिनी माननीयज्यूले प्रचण्डज्यूले पुष्पकमल दाहालज्यूको पार्टीले पनि ल्याउनु भएको थियो, तर उहाँले अब एक्सपिरियन्स थिएन उतिखेर, उहाँले चाहिँ कोल्याप्स गर्नुभयो। त्यो अवस्थामा चाहिँ नजानु होला है। तपाईँभन्दा बढी भोट पाउने मान्छे यिनै हुन्, यिनै मान्छे हुन् प्रचण्डजी। उहाँबाट केही सिक्नु होला, उहाँको जस्तो हालत नगर्नु होला है। ल सबै माननीयहरू देशभरिबाट निर्वाचित भएर आउनुभएका माननीयहरू चाहिँ लगभग सबैको उपस्थिति भइसक्यो देख्छु म। एक सिट चाहिँ खाली छ, रविजीको सिट खाली देखेँ मैले। अरू माननीयहरू चाहिँ अब शपथ ग्रहणको प्रतीक्षामै रहनु भएको जस्तो लागिरहेछ, बसिरहनु भएको छ सबै। यी हुन् नेपाली 3 करोड नेपाली जनताले पठाएका प्रतिनिधिहरू यिनै हुन्। अरे पुरै पुरै ड्रेसमा छ त, आफ्नै पहिचान सहितको ड्रेसमा हुनुहुन्छ त। अरे वाह, नाइस है नाइस, पहिचानको कुरा आयो। लगभग लगभग सुरु भइसक्यो जस्तो लाग्छ। अब वरिष्ठज्यू पनि आउँदै हुनुहुन्छ क्या हो? उहाँबाट आउनुभयो हिरोज्यू हाम्रा। ए यिनी पनि हिरै हुन्, तर मैले अगाडिवाला यिनी हिरोज्यू भनेको थिएँ मैले, उहाँ हिरोज्यू भनेको थिएँ मैले। उहाँलाई पनि म फ्यान नै हो उहाँको एकचोटि। उहाँ पनि आउनुभयो, इन्ट्री भयो है। सिट खोजिरहेको त्यही छ नि, सिट नखोजौँ न त्यसरी, संसदमा पहिलोचोटि आएको नगरौँ न। ल सबै आए है। ल ज्येष्ठ माननीयज्यू पनि आउनुभयो। ल बसौँ बसौँ। अब यो फेसमा फेरि भन्नु होला, म यो काटिहाल्छु है।
माननीय ज्येष्ठ सदस्यज्यू, नवनिर्वाचित सदस्यको शपथ कार्यक्रममा उपस्थित सबै मान्य सदस्यहरूलाई म सङ्घीय संसदको महासचिव पदम प्रसाद पाण्डे व्यक्तिगत एवं संस्थागत रूपमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
म बोलिरहेको चाहिँ पाण्डेजी हो, पाण्डेजी नै मेरो तर्फबाट नि त्यही है सबैले,
प्रतिनिधि सभाका लागि सम्वत 2082 साल फागुन 21 गते सम्पन्न भएको निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन 2082 साल चैत 5 गते निर्वाचन आयोगले सम्माननीय राष्ट्रपति समक्ष बुझाएको बेहोरा यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। सर्वप्रथम म उक्त निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक बधाई तथा जनअपेक्षा अनुकूल सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
मेरोबाट पनि त्यही।
जेनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा रहेको सङ्घीय संसद भवन क्षतिग्रस्त हुन गई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण हुन नसकेपछि सभा सञ्चालनको प्रबन्ध गर्नमा हामी निकै विलम्बमा पर्यौँ।
ध्वस्त भयो भनौँ न, ह्यात्तेर। हुन त त्यो टुडीखेलमा गरायो भने हुन्थ्यो, तम्बु गाडेर है। टुडीखेलमा जहिले मिटिङ त्यहीँ टुडीखेलमै गर्दै आयो भने आनन्द हुन्थ्यो।
विभिन्न निकाय तथा पदाधिकारीहरूसँगको पटक पटकको छलफल, पत्राचार, भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन भवनको सभा हल संसद सचिवालयलाई हस्तान्तरण हुन सकेन।
Under the open sky. सकेन त सकेन, के गर्ने हो।
विभिन्न विकल्पहरूको खोजीपछि आज हामी उपस्थित भएको यो बहुउद्देश्यीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन रूपमा सभा सञ्चालनका लागि तयार गर्ने निर्णय भए अनुरूप कमजोर क्षमा याचना गर्दछु।
ल यो मैले स्किप गरेर अगाडि बढेँ है। ल ठिकै छ, मानिदियो।
त्यसैले सदन वा समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि संघीय कानुन बमोजिम शपथ लिनुपर्ने व्यवस्था गरिएको छ।
शपथ लिनुपर्छ। हो, हाम्रो कर्मचारी नि त्यही हो।
त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने प्रावधान छ।
हो, म पनि खोजिरहेको छु है फाइनलमा। छ छ,
नेपालको संविधानको धारा 91 को उपधारा 5 मा व्यवस्था भए अनुसार सभामुख र उपसभामुखको निर्वाचन नभएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्नुहुने सभाको ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपति समक्ष मिति 2082 चैत 11 गते शपथ लिइसक्नु भएको बेहोरा यहाँहरूको जानकारीका लागि अनुरोध गर्दछु।
थाहा छ थाहा छ।
र आज अन्य सदस्यहरूले नेपालको संविधानको धारा 88 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 को प्रावधान बमोजिम ज्येष्ठ सदस्य समक्ष शपथ लिने कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। शपथका क्रममा माननीय ज्येष्ठ सदस्यले म भनेपछि मसँगै आफ्नो नामथर भन्नुहुन र अरू शब्दहरू भनेपछि मान्य सदस्यहरूले पनि सोही अनुरूप वाचन गर्नुहुन अनुरोध गर्दछु।
म पछि आफ्नो नाम, म Pankaj Joshi, same to same ditto copy paste. ल वान ट्राई गर्छु है, लड्न त लडेँ म।
अब म प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु हुन मान्य ज्येष्ठ सदस्यज्यूलाई र शपथ लिनुहुन सबै सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु।
म पङ्कज जोशी,
म
म पङ्कज जोशी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु
ईश्वरको नाममा शपथ लिन्छु कि
कि नेपालको सार्वभौम सत्ता,
नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता
राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्ने।
इमान्दारीका साथ काम गर्नेछु। शपथ ल धन्यवाद। यही शपथ लिँदा नि हेर त, यो जिरिङ्ग भएर जिरिङ्ग यी फेक शपथ लिएर हो म त, तै पनि जिरिङ्ग उहाँहरूलाई कसो भयो होला, फिलिङ गुड होला नि होइन।
प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु
तर यो शपथ त भयो है, तर के साह्रो शपथ भयो। शपथ हाम्रा केसीज्यूले, एएन केसीज्यूले चाहिँ अलिकति गडबडाइजेसन गरिहाल्नुभयो, बिचमा अलिकति
भएकोमा
कसैको सदस्य पदको
टङस्लिप भइरहेछ। एकचोटि अझ है, कतिवटा इरर गरे यार।
मान्य ज्येष्ठ सदस्यज्यूलाई र
यस्तो सेन्सिटिभ केसमा चाहिँ इरर नगर्नुपर्ने है, इरर हानिहाल्नु भयो नि हत्तेरा।
शपथ लिनुहुन सबै सदस्यज्यूहरू।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
यहाँसम्म सब ठिक छ।
प्रतिज्ञा गर्छु।
यी एकचोटि टङ स्लिप गरिहाले बड्डाले,
ईश्वरको नाममा शपथ लिन्छु
दोस्रोचोटि टङ स्लिप गरिहाले, के पारा हो बड्डा हौ।
कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार
तेस्रोचोटि टङ स्लिप हान्छन् यार।
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभा भन्ने हो कि।
कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह
फेरि
वा खराब भावना नलिई,
यी अल्मलाइहाल्यो नि, अल्मलाइ हेर्नु त, अल्मलाइहाल्यो।
पूर्वाग्रह वा खराब भावना नलिई
हाँस्छ प्रचण्ड बड्डो।
पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
यस्तो सेन्सिटिभ केसमा के हो हजुरबाउ, 6 चोटि टङ स्लिप हान्नुभयो, कति अल्मल्याउनु भयो शपथ जस्तो इम्पोर्टेन्ट कुरामा। ओ मैले अघि हिरो भनेको थिएँ नि, यो पछाडि अर्जुन केसीज्यूको पछाडि बस्नुभयो, यो चाहिँ मनपर्छ है मलाई, मान्छे कडै हुन् सुरुदेखि नै हुन्छ संसद, नेपाल संसद सेवामा चाहिँ ह्याट्सअप। यो थियो आजको शपथ ग्रहण है। आजको शपथ ग्रहण चाहिँ यो थियो। अब मेरो शपथ ग्रहण एकचोटि, अब भर्खर यो दुईचोटि सुन्नुभयो, अब मेरो शपथ ग्रहण एकचोटि अझै सुन्नु। मैले लिएको शपथ ग्रहण चाहिँ, म पङ्कज जोशी ईश्वरको नाममा शपथ लिन्छु कि निजामती कर्मचारीको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान, धर्म तथा कर्तव्य सम्झी देश र सरकारप्रति वफादार रही भय, पक्षपात वा द्वेष नराखी लोभ लालच मोलाइजा नगरी अनुशासनमा रही निजामती सेवा नियमावली 2050 तथा प्रचलित कानुनको व्यवस्थाको अधीनमा रही आफ्नो कर्तव्यको पालन गर्नेछु। मलाई ज्ञात हुन आएको कुनै सरकारी गोप्य कुरा अधिकृत व्यक्तिलाई बाहेक अरू कसैलाई म सेवामा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन। अरे यार 3 वर्ष अघि खायौँ यार जिरिङ्ग, यी हेरौँ त शपथको जिरिङ्ग, आहा अहिले पनि जिरिङ्ग हुन्छ यो शपथ खायो भने त मलाई। यही हो है निष्ठा, निष्ठा भने यो हो शपथको। आहा जिरिङ्ग हुन्छ यार शपथ सुन्दाखेरि लिँदाखेरि। आहा ल यो पनि सकियो है। अब चाहिँ अब निस्किने होला नि सबै यहाँबाट आफ्नो आफ्नो साइन गरेर चाहिँ
प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु भएकोमा मान्य ज्येष्ठ सदस्यज्यू र शपथ लिनुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति आभार सदस्यहरूलाई
अब जाँदाखेरि चाहिँ लगेर जानु होला भन्ने।
आफ्नो शपथको फाइल यस कक्षको बाहिरको करिडोरमा बसेका सचिवालयका कर्मचारीहरूलाई बुझाई सङ्घीय संसदको लोगो र ब्याग त्यहीँबाट प्राप्त गर्नुहुन अनुरोध गर्दै मान्य ज्येष्ठ सदस्यज्यूको अनुमतिले यो कार्यक्रम यहीँ समाप्त भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु।
ल साइन हानिहाल्यो बेलुनले। यी हुन् सोभिताजी हुन्, यिन हुन्। ल लोगो र ब्याग पाएँ ल।
धन्यवाद।
ल धन्यवाद। यो चाहिँ जाँदाखेरि बाहिर बजार जाने। ल सबै उठ्न थाल्यो। ए हाँस्छ नि बड्डा, हाँस हाँस। ओके बाई बाई टाटा। जान लाग्यो, सबै जान लाग्यो। अरे वेशभूषामा छन् त, आफ्नो सांस्कृतिक परम्परागत वेशभूषामै हुनुहुन्छ त धेरै जसो। Okay nice. ल that's all for today. आज यत्तिकै गरौँ, यसपछि चाहिँ फेरि देखा जाएगा। केही त्यस्तो फेरि इम्पोर्टेन्ट केही आएछ भने म फेरि पनि लाइभ आउँछु यसै गरी। धन्यवाद।